जय मसीह तथा नमस्कार। एकछिन एकछिन म तपाईको निम्ति परमेश्वरको वचन लिएर उपस्थित। मित्रहरू, आजको यो सुन्दर बिहानको घडी परमेश्वरले तपाई र मेरो जीवनमा दिनुभएको छ अनि यो घडी हामी उहाँसँग प्रार्थना गरेर आजको दिनलाई सुरु गर्नेछौँ। त्योभन्दा अगाडि म चाहिँ परमप्रभुको वचन धर्मशास्त्र बाइबलबाट हेर्न चाहन्छु। विलापको पुस्तक 3 अध्यायको 22 देखि 23 मा, 22 र 23 पदमा उहाँको वचनले के भन्छ, आउनुहोस् हामी हेरौँ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन, हालेलुया। सर्वशक्तिमान परमप्रभुको वचनले भन्दछ, प्रभुको वचन जीवित हुन्छ है प्रिय मित्रहरू, उहाँको वचन सत्यनिष्ठ हुन्छ है। यहाँनिर लेखिएको छ कि उहाँको महान प्रेमले गर्दा आज तपाईँ र म नष्ट भएका छैनौँ, भस्म भएका छैनौँ। आजको यो सुन्दर बिहानको समय हामीले देख्न पाएका छौँ, यो नयाँ दिन हामीले देख्न पाएका छौँ। नयाँ बिहानहरू, नयाँ दिन परमेश्वरले मात्र दिनुहुन्छ। आमेन। यो सबै कुरा उहाँको नियन्त्रणमा छ। त्यसकारण हामीले आजको यो सुन्दर समय प्राप्त गर्न पाएका छौँ, यो दिनलाई देख्न पाएका छौँ। उहाँप्रति हामी एकदमै धन्यवादित हुनुपर्छ है। उहाँको कृपाले अनि उहाँको त्यो महान प्रेमले गर्दाखेरि हरेक दिन हामीले पाइरहेका छौँ, हरेक दिन नयाँ दिन हामीले हाम्रो जीवनमा प्राप्त गरिरहेका छौँ। अनि भाइ 23 पदले भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। आमेन। आज पनि तपाईँको जीवनमा, मेरो जीवनमा उहाँको नयाँ कृपा प्राप्त भएको छ है। कारण हामीले नयाँ दिन पाएका छौँ, कारण हामी जीवित छौँ है। कतिपय मानिसहरूले यो दिन देख्न पाएका होइनलान्, तर तपाईँ जो यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, कारण परमप्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ, कारण उहाँको कृपा हरेक दिन तपाईँ र मेरो लागि छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र प्रार्थना गरेर आजको दिनलाई सुरु गरौँ। तपाईँको निम्ति प्रार्थना गर्नेछौँ, मेरो लागि पनि तपाईँले प्रार्थना गर्नुहोस् है त। सर्वशक्तिमान दयालु कृपालु परमेश्वर प्रभु, तपाईँको त्यो महान प्रेमले गर्दा आज मैले यो दिन प्राप्त गरेँ, आज तपाईँको वचन पढ्ने मौका पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। आज कैयौँ मानिसहरूले यो दिनलाई देखेनन्, तर तपाईँ मप्रति कृपालु हुनुभयो, मप्रति विश्वासयोग्य भएर मलाई यो दिन दिनुभयो। पिता, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रार्थना गर्दछु जसले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँले दिनुभएको यो महान कृपाको लागि उहाँहरू पनि धन्यवादित हुनुहुन्छ होला प्रभु। अनि उहाँहरूको जीवनमा केही किसिमका समस्याहरू छन् भने, केही बाधाहरू छन् भने यसै प्रार्थनामा तपाईँसँग बिन्ती चढाउँदछौँ प्रभु। ती बाधाहरू, ती समस्याहरू तपाईँको हजुरीमा उपस्थितिमा राख्दछौँ। हजुरले ती सबै न्यूनीकरण गर्नुभएको होस्, नाश गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ। आजको दिन हामी तपाईँसँगै सुरु गर्न चाहन्छौँ। तपाईँले हामीलाई मार्गदर्शन गर्नुभएको होस्, हामी हिँड्नुपर्ने त्यो बाटो हामीलाई देखाउनु भएको होस्, हामीले गर्नुपर्ने त्यो काम हामीलाई देखाउनु भएको होस्। पिता प्रभु, हाम्रो साथमा हजुरका स्वर्गीय दूतहरू खटाउनु भएको होस्, ताकि हामी असल र अझै सुरक्षा प्राप्त गर्न सकौँ। धन्यवाद परमेश्वर, तपाईँको कृपामा हामी तपाईँका महिमाका कामहरू आजको दिनमा गर्न सकौँ। आजको दिनमा हामी धेरै दिनदुखी मानिसहरूको लागि सेवा गर्न सकौँ। सहायता गर्नुहोस्। हामीले सोचेका योजनाहरू तपाईँ प्रभुको कृपा र तपाईँको इच्छामा पुरा भएको होस्। धन्यवाद। जहाँ जानेछौँ, जे जे गर्नेछौँ, तपाईँको कृपामा ती सफल हुन सकोस्। धन्यवाद दिँदै यो प्रार्थना तपाईँको हातमा सुम्पँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।